पछिल्लो समय जेन जी नाम लिएर ब्ल्याकमेल गर्ने, धम्काउने, अनाधिकृत रूपमा काम गर्ने गरेका स्वार्थी समूहहरू सक्रिय हुन थालेका छन्। यसबाट आम नागरिकहरू पनि डर र त्रासमा बस्न बाध्य छन्। हुन्न भनौँ आक्रमण गर्ने भय हुन्छ भनौँ, त्यो उनीहरूको माग कानुनसङ्गत हुँदैन, सम्भव छैन। निकै समस्या र पीडाका बीच उद्योगी, व्यवसायी र नागरिक तह पनि रहेका छन्। यस्तो परिस्थितिमा नागरिकको सुरक्षाका लागि भन्दै झापामा जेन जी सुरक्षा फोर्स गठन गर्ने घोषणा गरिएको छ। आज सचेत युवा जेन जेठ झापाले दमकमा पत्रकार सम्मेलन गर्दै नागरिकको सुरक्षाका लागि जेन जी सुरक्षा फोर्स गठन गर्ने यसका सक्रिय सदस्य शुभम सिग्देलले जानकारी गराउनुभयो।
आन्दोलनपछि चाहिँ हामीले देख्यौँ जब हाम्रो इलाका प्रहरी कार्यालय जल्यो, त्यस पछाडि त्यो दिनदेखि एक दुई दिनसम्म हाम्रो एकदम दमकमा चाहिँ, दमकमा नभनौँ देशव्यापी रूपमै क्राइम बढ्यो होइन। त्यसो हुँदाखेरि प्रहरी चाहिँ हाम्रो लागि कति आवश्यक हुँदो रहेछ, प्रहरीले चाहिँ कस्तो भूमिका खेल्नु भएको रहेछ भनेर पक्कै पनि हामीले बुझ्यौँ होला। र अब आउने दिनमा चाहिँ फेरि पनि त्यस्तो आन्दोलनहरू भयो भने चाहिँ के गर्ने भनेर हामीले एउटा सुरक्षा समिति पो गठन गर्ने हो कि भनेर हामी त्यस कार्यमा पनि अगाडि बढिरहेका छौँ। जुन समितिले चाहिँ जसरी नगरपालिका तोडफोड भयो, प्रहरी कार्यालय तोडफोड भयो, हाम्रो मालपोत कार्यालय पनि अलिकति तोडफोड भयो, कर कार्यालय तोडफोड भयो, आगजनी भयो, हो त्यस्ता कार्यहरूलाई चाहिँ सार्वजनिक सम्पत्तिहरूलाई चाहिँ जोगाउनका निम्ति हामी जेन जी युवाहरू मिलेर चाहिँ एउटा सुरक्षा समिति पो गठन गर्ने हो कि जहाँ चाहिँ जेन जी मात्रै होइन, जेन एक्स जेन वाइका युवाहरूलाई पनि राखेर एउटा सुरक्षा समिति पो गठन गर्ने हो कि भन्ने कुरामा पनि हामी अघि बढिरहेका छौँ। जसले चाहिँ भोलिको दिनमा फेरि यस्तो आन्दोलन आइपर्यो भने चाहिँ कम्तीमा आफ्नो सार्वजनिक सम्पत्ति भाटभटेनी जस्तो एउटा सुपर मार्केट हो त्यस्तालाई जोगाउन हामी सफल भएको थियौँ भने अझै खुसी लाग्थ्यो हामीलाई। र त्यसै गरी अब हामी झापाका युवाहरू दमक मात्रै होइन, हामी कमलसँग पनि कोर्डिनेसन गर्न खोजिरहेका छौँ र बिस्तारै कमल, बिर्तामोड, सुरुङ्गा गरी झापालाई नै हामी युनाइट बनाएर चाहिँ हाम्रा मागहरू चाहिँ के के हुन् त, जुन कुराहरू माथि छुटिरहेको छ हो त्यो कुराहरूलाई पनि हामी अगाडि ल्याएर चाहिँ एउटा एकता भएर युनाइट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। जेन जीका नाममा घुसपेट गरी सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, नागरिकका घरमा आगजनी गर्ने जस्ता उच्छृङ्खल गतिविधि गर्नेका विरुद्धमा पनि यो फोर्सले काम गर्ने पत्रकार सम्मेलनमा बताइएको छ। यो सुरक्षा फोर्स कसरी गठन गर्ने, कस्तो आकार र प्रकारको बनाउने, यसका सीमाहरू कसरी तय गर्ने भन्ने बारेमा चिन्तन गरी मस्तिष्क मन्थन गरेर मात्रै गठन गरिने र यसलाई अधिकतम रूपमा नागरिकको सुरक्षामा परिचालन गरिने अर्का सदस्य प्रज्वल पाठकले पत्रकार सम्मेलनका क्रममा बताउनुभयो।
कस्तो हो भने अब हामीले यो सुरक्षा फोर्स गठन गर्ने भनेर भनेका छौँ नि त, यसमा चाहिँ हामी अहिलेको 21st century skills भन्छ क्या, क्रिटिकल थिङ्किङ, ब्रेन स्टर्मिङ है। कसरी हामी सुरुमा ब्रेन स्टर्म गर्छौँ, अब हामीले गठन गर्ने भनेका छौँ, अब हामीले गठन गर्नका लागि हाम्रो एउटा बस्छ सचेत युवा जेन जीको सबैजना हामी बस्छौँ, बसेर हामी ब्रेन स्टर्म गर्छौँ, मस्तिष्क मन्थन गर्छौँ, के के प्रब्लमहरू आउन सक्छन् त, कसरी त्यो प्रब्लमहरूलाई हामी के गर्न सक्छौँ त, त्यो प्रब्लमहरूलाई हामीले ब्रेन स्टर्म मस्तिष्क मन्थन गरिसकेपछि हामी चाहिँ यसलाई अब क्रिटिकली थिङ्क गर्छौँ, यो प्रब्लमको सोल्युसन्सहरू के के हुनसक्छ त, यो प्रब्लमले हामीलाई जस्तै हाम्रो आन्दोलनका क्रममा हामीसँग अगाडि त्यस्तो प्लान थिएन, हामीले एउटा ट्रेन्ड फलो गरेर मात्रै गरे हो, यो कारणले एउटा ठुलो आन्दोलन भएर हाम्रो 76 जना जेन जीको मृत्यु भएको छ। उहाँहरू हामी एकदमै दुखित छौँ किनकि हाम्रो यो प्री प्लान थिएन नि त, कसरी के गर्ने, यसको इफेक्टहरू के हुनसक्छ, यसको रिफ्लेक्सनहरू के के हुनसक्छ भनेर हामीलाई थाहा थिएन। त्यही भएर अब हामीले सुरक्षा फौज गठन गरिरहँदा चाहिँ हामी सबैभन्दा सुरुमा ब्रेन स्टर्म गरेर यसलाई क्रिटिकली थिङ्क गरेर यसका सल्युसन्सहरू निकालेर यसलाई हामीले यो सल्युसन्सहरूले पनि काम गरेन भने अर्को प्लान के हुनसक्छ त, हामीले त्यो स्टेप वाइज प्लानहरू प्लान गरेर अर्कोचोटि हामीले प्रेस मिट गर्दाखेरि सुरक्षा फौज गठन गरिसके प्रेस मिट गर्दाखेरि त्यतिखेर हामी सम्पूर्ण यसको उत्तरहरू तपाईँहरूलाई विभिन्न प्लानसहित हामी हजुरहरूलाई उत्तर प्रदान गर्नेछौँ।
यस्तै पत्रकार सम्मेलनमै बोल्दै अर्का सदस्य पर्वत बस्नेतले जेन जी सरकारसँग विभिन्न मागहरू पनि राख्नु भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, संवैधानिक निकायमा राजनैतिक नियुक्ति बन्द गरिनुपर्ने, साथै 2046 साल यता सार्वजनिक पदमा पुगेका नेता तथा सरकारी कर्मचारीहरूको समेत सम्पत्ति छानबिन गरिनुपर्ने माग राखिएको बेहोरा उल्लेख गर्नुभयो।
जेन जी आन्दोलन त सम्पन्न भयो, त्यसले जेनजीले एउटा तरिकाले आन्दोलन होस् अथवा चुनाव होस् अथवा निर्वाचन होस्, जे भए पनि जित्नेले नै एउटा सरकार बनाउने प्रचलन पनि छ अथवा जित्नेकै सरकार हुन्छ। त्यसै गरी त्यो भइरहँदाखेरि पनि अझैसम्म ती कुराहरूलाई चाहिँ पुरा हुन नसकेका कुराहरू चाहिँ के के छन् भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यो छ, प्रदेश संरचनालाई खारेज, त्यसै गरी संवैधानिक निकायमा राजनीति नियुक्ति बन्द, त्यसै गरी राष्ट्रिय एकता कायम गर्नुपर्ने, भ्रष्टाचार नियन्त्रणका लागि नयाँ कठोर कानुन, प्रतिनिधि सभा उम्मेद्वारको उमेर हद घटाउने, कसैलाई आरोप लगाउनु पूर्व प्रमाण पेश गर्नुपर्ने, त्यसै गरी संविधान पुनर्लेखन तथा गर्न संविधान संशोधन सुझाव आयोग गठन गर्ने, जनमत सङ्ग्रह, त्यसै गरी शैक्षिक पत्रकारिता निजामती सरकारी लगायत सार्वजनिक क्षेत्रलाई राजनीति मुक्त बनाउने, 2063देखि यताका सम्पूर्ण नेता अनि कर्मचारीको सम्पत्ति छानबिन गरी कालो धनलाई राष्ट्रियकरण गरी कारबाहीको दायरामा ल्याउने, यी यस्ता हामीले मुद्दाहरू राखेका छौँ। त्यसै गरी सुशासन कायम, त्यसै गरी भ्रष्टाचारको अन्त्य त नभनौँ नियन्त्रण गर्ने त्यस्ता कुराहरूमा लागि परेका छौँ हामी।
यो समूहले जिल्लाभरि रहेका सबै जेनजीहरूलाई एकताबद्ध गर्दै सामाजिक रूपान्तरणमा योगदानसहित आफ्ना गतिविधि बढाउने पनि पत्रकार सम्मेलनका क्रममा बताइएको छ।
ORS Original Rehydration Salts.